Hello and welcome everyone to the new video in this channel Online Classes. In this video I have got the problem from Drop or Continue, Master's third semester's account the publication, problem number 6.11. Problem as you can see on the screen. Sunsari Manufacturing Company manufactures and sells a number of items. The details of the product, revenue and cost is given as follows. Product X, product Y and product Z भन्ने प्रोडक्ट चाहिँ प्रड्युस गर्दो रहेछ सुनसरी म्यानुफ्याक्चरिङ कम्पनीले। र त्यो उसमा हामीले इन्कम स्टेटमेन्ट दिएको छ, जुन इन्कम स्टेटमेन्टमा चाहिँ प्रोडक्ट एक्सको नेट इन्कम हामीले हेऱ्यौँ भने त 29,000 छ, प्रोडक्ट वाइको 6,000 छ, प्रोडक्ट जेडको चाहिँ प्रफिट नभइकन लस रहेको छ 12,000। र तिनटैको टोटल प्रफिट भनेको 23,000 हामी देख्न सक्छौँ। र यसै गरी हामीले अब यो ड्रप अर कन्टिन्यूको प्रब्लम भएको हुनाले हामीले यसमा चाहिँ के डिसिजन दिनुपर्ने हुन्छ भने जुन हाम्रो यो प्रोडक्ट जेड छ, जुनले यो लस यति 12,000को लस गराइरहेको छ, यदि यो जेड भन्ने प्रोडक्ट हामीले हटायो भने हाम्रो एक्चुअल प्रफिट कति हुने रहेछ त भन्दाखेरि 23,000 हाम्रो टोटल प्रफिट भएकोमा जेडको कारणले भएको लस 12,000 हामीले घटायो, जुन हाम्रो एक्चुअल प्रफिटबाट त लस घटिरहेको छ नि जेडको होइन, 12,000 हामीले घटाए त्यो एलिमिनेट गर्न सक्यो भने हाम्रो एक्चुअल प्रफिट चाहिँ 35,000 हुन्छ भनेर हामीले यो इन्कम स्टेटमेन्टबाट बुझ्न सक्छौँ। तर ड्रप अर कन्टिन्यूलाई फरक पार्ने कस्टहरू, रिलेभेन्ट कस्टहरू जस्तै एभोइडेबल कस्ट र अनएभोइडेबल कस्टहरू हुन्छ नि, हो त्यो कस्टको कारणले गर्दाखेरि यो डिसिजनमा हाम्रो केही चेन्जेसहरू आउँछ कि आउँदैन। अब हामीले जेड भन्ने प्रोडक्ट डिस्कन्टिन्यू गर्ने हो भने हाम्रो प्रफिट बढ्छ कि घट्छ, हो त्यो कुरालाई चाहिँ हामीले डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट बनाएर सो गरेर प्रफिट बढ्छ भने yes the product Z should be discontinued or drop either, or product Z should be continued, should not be dropped भनेर एउटा इन्कम स्टेटमेन्ट बनाएर डिसिजन दिनुपर्ने हुन्छ। र यसमा हामीले क्वेसन पढ्यो भने के भन्छ भने the management is seriously thinking to stop the production of Z as it suffers the loss for the year. Discontinuing the product Z would not affect the demand of other product and general overhead remain unchanged as it is allocated based on the machine hours used in the respective line. के भनेको छ भने जेड हामीले यदि डिस्कन्टिन्यू गर्ने हो भने प्रोडक्ट एक्स र प्रोडक्ट वाइको डिमान्डमा केही कमी आउँदैन। मतलब जेड डिस्कन्टिन्यू गर्दाखेरि कुनै हुन्छ नि रिलेटेड एकदम रिलेटेड प्रोडक्टहरू, यदि प्रोडक्ट जेड डिस्कन्टिन्यू गर्ने भने प्रोडक्ट एक्स र वाइको पनि के गरी डिमान्ड घट्छ भने त्यस्तो बेला हामी प्रोडक्ट एक्स र वाइको सरी प्रोडक्ट जेडको प्रोडक्ट जेडलाई ड्रप गरिदिनु। तर यसमा के भनेको छ भने प्रोडक्ट एक्स र प्रोडक्ट वाइको डिमान्डमा केही कमी आउँदैन। जति अहिले सेल्स रेभेन्यू कलेक्ट गरिरहेको छ एक्सले 6 लाख र वाइले 8 लाख, त्यति नै कलेक्सन भइरहन्छ, त्यति नै सेल्स भइरहन्छ। जेडलाई डिस्कन्टिन्यू गर्ने हो भने एक्स र वाइको सेल्समा केही चेन्ज आउँदैन, डिमान्डमा केही चेन्ज आउँदैन भनेको छ है। त्यस्तै गरी अर्को जेनरल ओभरहेडको कुरा गरेको छ। जेनरल ओभरहेड रिमेन अनचेन्ज भनेको, अनचेन्ज भनेपछि अब हामीले प्रोडक्ट जेडलाई डिस्कन्टिन्यू गर्ने हो भने यो प्रोडक्ट जेडमा हामीले हेर्न सक्छौँ जेनरल ओभरहेड भनेर एक्समा 1,20,000, वाइमा 1,50,000 र 1,10,000 चाहिँ जेडमा दिएको छ। टोटल 3,80,000 छ। जेनरल ओभरहेड जुन 3,80,000 छ त्यो चाहिँ के कस्ट हो अरे, cost allocated based on machine hour. यो प्रोडक्ट जेड हामीले डिस्कन्टिन्यू गर्ने हो भने चाहिँ यो ओभरहेड चाहिँ अनचेन्ज रहन्छ भनेको 3,80,000 जुन छ त्यो 3,80,000 नै रहन्छ। मतलब जेडलाई हामीले डिस्कन्टिन्यू गऱ्यौँ भन्दामा जेडमा लाग्ने कस्ट चाहिँ नलाग्ने होइन रहेछ, यो चाहिँ अनएभोइडेबल कस्ट रहेछ। हाम्रो डिसिजनले फरक नपर्ने केस कस्टहरू, इरिलेभेन्ट कस्ट भन्छौँ हामी। हो यो प्रोडक्ट जेडको यो 1,10,000 जुन जेनरल ओभरहेडमा गएको छ त्यो चाहिँ अनएभोइडेबल कस्ट हो, जुन चाहिँ प्रोडक्ट जेड कन्टिन्यू गरे पनि नगरे पनि लाग्ने नै रहेछ। किन लाग्ने रहेछ भन्दा त्यो कस्ट चाहिँ मेसिन आवरको बेसमा हामीले एलोकेटेड गरेको हुन्छौँ र सुनसरी म्यानुफ्याक्चरिङ कम्पनीले एक्स र वाइ त प्रोडक्सन गरिरहन्छ, त्यो प्रोडक्सन गर्दा पनि प्रोडक्सन गर्नको लागि पनि जेनरल ओभरहेड 3,80,000 चाहिँ लाग्ने नै रहेछ, जुन चाहिँ जेडको कारणले मात्रै भएको होइन रहेछ है। त्यस्तै अर्को के भनेछ, the equipment used in line Z is fully depreciated and zero salvage volume value. Continue of product Z require a new equipment which will cost same as old equipment and for produce same amount of depreciation. त्यो डेप्रिसिएसनको कुरा गर्दाखेरि डेप्रिसिएसन अन इक्विपमेन्ट भनेर एक्समा 40,000, वाइमा 40,000 र जेडमा 35,000 दिएको छ। अब जेडमा युज हुने मेसिनको डेप्रिसिएसन फुल्ली बुक भ्यालुबाट सबै डेप्रिसिएसन घटेर बुक स्याल्भेज भ्यालु जेरो भएको छ। भनेपछि अब जेडमा हामीले डेप्रिसिएसन चार्ज गर्नु पर्दैन। यदि कन्टिन्यू नगर्ने हो भने। तर हामीले यदि कन्टिन्यू गर्ने हो भने त्यसको लागि फेरि मेसिन किन्नु पऱ्यो, फेरि त्यही एमाउन्ट 35,000 डेप्रिसिएसन चार्ज गर्नु पऱ्यो। तर यदि जेड हामीले डिस्कन्टिन्यू गर्ने हो भने 35,000 हामीले कस्ट फेरि एडिसनल कस्ट हामीले चार्ज गर्नु पर्दैन। र अब यो हामीले इन्कम स्टेटमेन्टमा हेरेर कुन चाहिँ एभोइडेबल कस्ट हो, कुन चाहिँ अनएभोइडेबल कस्ट हो भनेर हामीले छुट्याउन सक्यौँ भने यो प्रब्लम हामीले इजिली सल्भ गर्न सक्छौँ है। यसको लागि हामी बनाउँ differential income statement. Differential income statement सबैभन्दा सुरुमा के हुन्छ, यतापट्टि लेख्नु। Before dropping Z हामीले बनाइसकेका छौँ डिफरेन्सियल कस्ट स्टेटमेन्टको फर्मेट र यसमा अब हामी रिलेभेन्ट कस्टहरू जोड्ने, इरिलेभेन्ट कस्टहरू चाहिँ राखेर रिलेभेन्ट कस्टहरू चाहिँ घटाउने मात्र अब नजोड्ने काम गर्छौँ। डिफरेन्सियल कस्ट स्टेटमेन्ट हाम्रो क्वेसनमा सेल्स रेभेन्यू दिएको छैन, त्यही भएर हामी सेल्स रेभेन्यूबाटै सुरु गर्छौँ है त। बिफोर ड्रपिङ जेडमा चाहिँ हामीले यो एक्स वाइ जेड भनेर छुट्टा छुट्टै गर्नु पर्दैन, टोटलमा जति एमाउन्ट छ त्यति नै लेख्छौँ ल। टोटलमा हाम्रो 18 लाख 18 लाख छ। गर्दाखेरि हाम्रो भयो यसलाई यदि हाम्रो सेल्स छ, प्रोडक्ट एक्सको सेल्स कति हुन्छ त्यसो भए आफ्टर ड्रपिङ जेड के चेन्जेस आउँदैन नि होइन, 6 लाख छ, अर्को 8 लाख छ, टोटल भनेको एक्स यसरी उयो गर्ने 6 लाख छ है, 6 पाँचवटा गिनाउनु पर्ने, 1 2 3 4 5 8 1 2 3 4 5। भयो हाम्रो कम भने डिफ्रेन्स निकाल्दाखेरि बिफोर ड्रपिङ जेड र आफ्टर ड्रपिङ जेडको डिफ्रेन्स निकाल्छौँ हामी। यो घटाउँदाखेरि before dropping Z 18 lakh, after dropping Z 14 लाखको सेल्स हुँदो रहेछ भन्दाखेरि 4 लाख रुपियाँ हामीले कम कमाउँदो रहेछौँ है। 4 लाखको हाम्रो कम सेल्स हुँदो रहेछ है। ठिक छ। त्यसपछि अब हामी भेरिएबल कस्ट गर्छौँ। भेरिएबल कस्ट त सबै रिलेभेन्ट कस्ट नै हुन्छ है, अभोइडेबल कस्ट नै हो भेरिएबल कस्ट भनेको चाहिँ। किन भन्दा भेरिएबल कस्ट भनेको चाहिँ डाइरेक्ट उसमा लाग्ने कस्ट भयो, प्रोडक्सनसँग रिलेटेड कस्ट भयो कि। प्रोडक्ट छ भने भेरिएबल कस्ट लाग्यो, प्रोडक्ट छैन भने भेरिएबल कस्ट लागेन। तर कति कति बेला चाहिँ भेरिएबल कस्ट यतिले रिड्युस हुन्छ, यतिले इन्क्रिज हुन्छ भन्यो भने चाहिँ त्यतिखेर पनि भेरिएबल कस्ट चाहिँ कुनै कुनै केसमा अनएभोइडेबल अर्थात् इरिलेभेन्ट कस्ट भनेर हामी मान्छौँ। यसमा टोटलमा हामी लाग्छौँ 9,60,000, 9,60,000। त्यसपछि प्रोडक्ट एक्स भनेको 3 लाख छ र प्रोडक्ट वाइको 4,80,000 छ। जिरो जिरो कम हुन थाल्यो है। ल, यो आयो हाम्रो कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन भनेको यो minus sales minus variable cost है। कन्ट्रिब्युसन मार्जिन आयो 2,20,000।
6,20,000, चाहिँ 2,20,000 है। त्यसपछि अब लेस फिक्स एक्सपेन्सेस, यसमा चाहिँ हामी एभोइडेबल कस्टहरू कुन चाहिँ हो, अनएभोइडेबल कस्टहरू कुन चाहिँ हो, त्यो भनेर हामीले छुट्याउन सक्यो भने चाहिँ हाम्रो च्यालेन्ज भनेको यति मात्रै हो। Salary of product line manager, product line manager हरेक प्रोडक्टमा एउटा लाइन म्यानेजर हुन्छ, त्यो म्यानेजरको स्यालेरी चाहिँ त्यही डिपार्टमेन्टबाट दिइन्छ है। प्रोडक्ट एक्स हामीले चलाउँछौँ, प्रोडक्ट एक्स म्यानेजर पनि चाहियो, प्रोडक्ट why चाहिँ चलाउँछौँ, प्रोडक्ट वाइको लागि लाइन म्यानेजर चाहियो, तर प्रोडक्ट जेड हामी चलाउँदैनौँ, प्रोडक्ट जेडको लागि हामीले लाइन म्यानेजर चाहिएन। त्यही भएर यो हाम्रो salary of product line manager Z हुँदाखेरि त कति कस्ट लाग्दो रहेछ टोटल स्यालेरी मात्र 1,32,000 तिनजनाको जोडेर। तर जेड छैन भनेपछि एक्सको लागि 50,000 र वाइको लागि 60,000 मात्र तिरे पुग्दो रहेछ जेडको कस्ट लागेर। डिप्रिसिएसन अफ इक्विपमेन्ट अघि नै भनिसक्यो, मेसिनै हामीले चलाउँदैन भनेपछि त्यसको डिप्रिसिएसन किन चार्ज गर्ने, अझै त्यो मेसिन त फुल्ली डिप्रिसिएटेड भइसकेको छ। डिप्रिसिएसन अफ इक्विपमेन्ट त्यो पनि पहिला 1,15,000 लाग्दो रहेछ, पछि चाहिँ 40,000 र 40,000 मात्र, जिरो धेरै थोरै भएर अनि त्यति मात्र लाग्यो है। त्यसपछि जेनरल ओभरहेड भनेको, जेनरल ओभरहेड त हामीले अघि नै भनिसक्यौँ अनएभोइडेबल कस्ट हो यो, किनभने अरू अरू डिपार्टमेन्टमा पनि लाग्छ यो कस्ट है। जुन 3,80,000 छ त्यो चाहिँ मेसिन, त्यो चाहिँ अब एउटा इन्कम स्टेटमेन्ट बनाउनको लागि मात्रै हो हामीले एलोकेट गरेको, त्यसरी एलोकेट गर्नु नमिल्ने कस्ट चाहिँ हो रहेछ है। के को बेसमा एलोकेट गरेको रहेछौँ, मेसिन आवरको बेसमा एलोकेट गरेको रहेछौँ, तर प्रोडक्ट जेड भए पनि नभए पनि त्यो कस्ट चाहिँ त्यो सुनसरी म्यानुफ्याक्चरिङ कम्पनीलाई लाग्दो रहेछ है। त्यही भएर यहाँ पनि 3,80,000, यहाँ पनि 3,80,000 है। ल डिफ्रेन्समा जिरो। यस्तै गरी आयो अर्को एडभर्टाइजिङ ट्रेसेबल भनेको एभोइडेबल अर्थात् रिलेभेन्ट कस्ट। यदि हामी प्रोडक्ट जेडै हामीले प्रड्युस गर्दैनौँ भने त्यसको लागि एडभर्टाइजिङमा किन खर्च गर्ने होइन। एडभर्टाइजिङ प्रोडक्ट चाहिँ हाम्रो ट्रेसेबल कस्ट, एभोइडेबल कस्ट हो। पहिला लाग्दो रहेछ 50,000, पछि त जेडलाई लाग्दैन भनेपछि 21,000 र 19,000। यति लाग्यो। त्यसपछि आयो insurance on inventories, insurance on inventories. अब हाम्रो प्रोडक्ट एक्सको इन्भेन्ट्रिज हुन्छ, वाइको इन्भेन्ट्रिज हुन्छ, जेडको प्रोडक्सनै नभएपछि इन्भेन्ट्रिज कहाँबाट हुन्छ? इन्भेन्ट्रिज भएको हुँदै नभएको इन्भेन्ट्रिजको लागि इन्सुरेन्समा किन खर्च गर्नु, त्यो भएर। तर कहिलेकाहीँ इन्सुरेन्स पनि होल उसकै गरेको हुन्छ, प्रोडक्ट कम्पनीकै गरेको हुँदाखेरि त्यसमा चाहिँ यो इन्सुरेन्स पनि अनएभोइडेबल कस्ट हुन्छ। तर यसमा चाहिँ इन्भेन्ट्रिज भनेर दिएको छ, क्वेसन साइलेन्ट छ भने यसलाई हामी एभोइडेबल कस्ट अर्थात् रेलेभेन्ट कस्ट ट्रिट गर्छौँ। पहिला लाग्थ्यो 30,000, पछि लाग्छ 10,000 इच, भनेको 20,000 मात्र लाग्यो है। अब के भयो त other joint and allocated cost. अब जोइन्ट कस्ट भन्ने बित्तिकै यो एकदम 100% के कस्ट हो त, अनएभोइडेबल कस्ट है। यो चाहिँ प्रोडक्ट कुनै प्रोडक्ट डिस्कन्टिन्यू हुँदाखेरि त्यो सती जाने कस्ट होइन, त्यो प्रोडक्ट सँगसँगै सती जाने कस्ट होइन, त्यो चाहिँ प्रोडक्ट त्यहाँ बसोस् नबसोस् तर त्यो जोइन्ट कस्ट चाहिँ लाग्छ है। Other joint and allocated cost भनेको चाहिँ कति छ त भन्दाखेरि 1,10,000 पहिला थियो, पछि पनि 1,10,000 हुन्छ। यसको टोटल गरौँ, टोटल फिक्स्ड कस्ट कति भयो त, यसको सम हुन्छ भने होइन, पहिला 8,17,000 थियो, पछि कति भयो त 7,40,000 भयो। कति आयो 77,000 आयो है। अब नेट प्रफिट हामी कसरी निकाल्छौँ ल, नेट इन्कम, पहिलाको नेट इन्कम भनेको यो contribution margin minus fixed cost गऱ्यो भने आउँछ। अनि अहिलेको नेट इन्कम भनेको यो हाम्रो 6,20,000 कन्ट्रिब्युसन मार्जिन माइनस 7,40,000 गऱ्यो भने आउँछ। भनेको पहिला 23,000 इन्कम थियो है हाम्रो, हेर त टोटलमा पहिला तिनटै प्रोडक्ट हामीले प्रड्युस गर्दाखेरि 23,000 इन्कम थियो। तर अब हामीले प्रोडक्ट जेड डिस्कन्टिन्यू गर्ने हो भने हाम्रो इन्कम त के हुँदो रहेछ त, लसमा जाँदो रहेछ। 1,20,000, 23,000 इन्कम भइरहेको ठाउँमा 1,20,000 अझै लस हुँदो रहेछ। तर हामीले के बुझ्यो भन्दाखेरि प्रोडक्ट जेड हामीले कन्टिन्यू गर्नु हुँदैन, डिस्कन्टिन्यू गर्नु हुँदैन भन्नु बुझ्यो। किनभने प्रोडक्ट जेडमा एलोकेटेड भएको कस्टहरू पनि त छ नि त, त्यो जुन कस्टले गरेर चाहिँ प्रोडक्ट एक्स र प्रोडक्ट वाइको इन्कम चाहिँ बढी देखेको रहेछ भन्नु बुझ्नु पऱ्यो कि त्यो कस्टहरू कुन कुन हो त भनेको अनएभोइडेबल कस्ट, जेनरल ओभरहेडको 1,10,000 र यो अदर जोइन्ट होइन, के को? अदर जोइन्टको 45,000। यो दुईवटा कस्ट पनि प्रोडक्ट जेडमा गएर एलोकेटेड भएको हुनाले, प्रोडक्ट जेडमा गएर बाँडिएको हुनाले यो जुन अरू डिपार्टमेन्टको कस्ट चाहिँ इन्कम चाहिँ बढी देखेको हो, तर एक्चुअल्ली प्रोडक्ट हामीले जेड डिस्कन्टिन्यू गर्ने हो भने चाहिँ 23,000 प्रफिटको त कुरै छोडौँ, एक उल्टै 1,20,000 घाटा हुँदो रहेछ। भन्नाले after discontinuing the product Z or after dropping product Z from the product line, the company will suffer the loss of rupees 1,43,000. Loss त 1,20,000 मात्रै हुने हो टोटलमा होइन, तर 23,000 जुन हाम्रो पहिल्यै कमाएको प्रफिट छ त्यो प्रफिट पनि नदेखेको हुनाले अब डिसिजन लिँदाखेरि के गर्नु पऱ्यो? No, product Z should not be discontinued because the discontinuity in product Z results the loss of rupees 1,43,000 भनेर एक्सप्लेन गर्नु पर्यो। त्यति मात्र लेख्दाखेरि पुग्यो। र किन यसरी 1,43,000 को लस आयो भन्दाखेरि जुन हाम्रो अनएभोइडेबल कस्टहरू थियो त्यो अनएभोइडेबल कस्टहरू चाहिँ प्रोडक्ट जेड सँगै सँगै नजाने कि प्रोडक्ट जेड गयो भन्दैमा प्रोडक्ट जेड सँगसँगै कुन कुन कस्ट गएको छ त भन्दा 1,80,000 प्रोडक्सनै छैन, 1,80,000 हामीलाई चाहिँदैन, भेरिएबल कस्ट त्यो गयो। Salary of product line manager 70,000, 22,000 त्यो पनि हामीलाई चाहिँदैन, त्यो पनि गयो। प्रोडक्ट जेड सँगसँगै जाने कस्टहरू चाहिँ एभोइडेबल कस्ट अर्थात् रिलेभेन्ट कस्ट भयो, तर प्रोडक्ट जेडसँग नजाने कस्ट चाहिँ अनएभोइडेबल कस्ट भनेर हामीले बुझ्नुपर्छ है। Okay, I hope you understand this problem. Problem खासै गाह्रो त होइन, तै पनि यो एभोइडेबल कस्ट अनएभोइडेबल कस्टहरू तपाईँहरूले छुट्याउन सक्नुभयो भने ड्रप अर कन्टिन्यू यस्तो डिसिजन मेकिङ प्रब्लमहरूमा चाहिँ खासै प्रब्लम पर्दैन। See you in the next video भन्दै म यो भिडियो अहिले यही एन्ड गर्छु। Okay, thanks for watching.